मधेस प्रदेशको पर्सामा चीनको सहयोगमा वितरण गरिएको साइकल त्यहाँको एक विद्यार्थी संगठनले जलाएको छ। चिनिया सहयोगको नाममा पुराना र कमसल साइकल वितरण गरिएको आरोप लगाउँदै राष्ट्रिय विद्यार्थी परिषद पर्साले सो साइकल जलाएको हो। परिषदमा रहेका विद्यार्थीहरूले लक्ष्मण वा प्रतिमा चोकमा प्रदर्शन गर्दै साइकल जलाएको परिषदका अध्यक्ष विनोद यादवले बताए। प्रदर्शनकारीहरूले चीनको चलाखी अब चल्दैन, मधेसलाई सम्मान चाहिन्छ र पुरानो साइकल नयाँ धोका, चीन अब हामीलाई मूर्ख नबनाऊ जस्ता नारा लगाएका थिए। विद्यार्थी परिषद पर्साका अध्यक्ष विनोद यादवले चीनले मधेसका विद्यार्थीहरूलाई अपमानित गर्न यस्ता कमसल सामग्रीहरू सहयोगको रूपमा पठाएको आरोप लगाएका छन्। मधेसलाई अनुदानको नाममा गुणस्तरहीन सामग्री उपलब्ध गराउने कार्य अस्वीकार्य रहेको बताउँदै उनले यदि यस्ता अपमानजनक गतिविधिहरू दोहोरिए भने कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसअघि पनि मधेस प्रदेशका तत्कालीन सरकारले 2078मा बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत वितरण गरिएका साइकलमा व्यापक अनियमितता देखिएको थियो। त्यसमा पनि विद्यार्थी परिषदले विरोध गरेको थियो। अहिलेको घटनामा भने चीनले मधेसलाई सहयोगको नाममा कमसल साइकलहरू दिएको गुनासो गरेका छन्। वीरगञ्ज महानगरपालिकाको पिपरा स्थित श्री नरसिंह माध्यमिक विद्यालयका विद्यार्थीलाई 200 थान चाइनिज साइकल वितरण गरिएको थियो। अन्तर्राष्ट्रिय लभ साइकल नेपाल अभियानले आयोजना गरेको सो कार्यक्रममा माघको पहिलो हप्ता चाइना फाउन्डेसनले सो साइकल वितरण गरेको थियो।